यो चाहिँ जन्मदर्ताको प्रमाणपत्र हो। अनलाइन प्रणाली मार्फत इन्ट्री गरिएको जन्मदर्ताको प्रमाणपत्र।
आजको विषयवस्तु रहेको छ जन्मदर्ता। मैले यसभन्दा अगाडि विवाह दर्ताको सम्बन्धी, योजना सम्बन्धी लगायत वडा कार्यालयबाट सेवा प्रवाह हुने विभिन्न जानकारीमूलक भिडियोहरू मैले बनाउँदै आइराखेको छु। जन्मदर्ता गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, के के कागजपत्र चाहिन्छ र के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने विषयमा मैले आज महत्त्वपूर्ण भिडियो बनाउँदैछु।
जन्मदर्ताको अभिलेख राखिने जन्मदर्ताको किताबमा नाम, ठेगाना, बुवा आमाको नाम, नागरिक नम्बर लगायत सम्पूर्ण विवरणहरू यो किताबमा अभिलेखमा उल्लेख गरेर राख्नुपर्ने हुन्छ।
नमस्कार, म सुभाष जिम्बा। मैले विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आइराखेको छु। आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको छ। आजको विषयवस्तु रहेको छ जन्मदर्ता। मैले यसभन्दा अगाडि विवाह दर्ताको सम्बन्धी, योजना सम्बन्धी लगायत वडा कार्यालयबाट सेवा प्रवाह हुने विभिन्न जानकारीमूलक भिडियोहरू मैले बनाउँदै आइराखेको छु। यो भिडियोलाई पनि तपाईँहरूले पक्कै पनि मन पराउनु हुनेछ। भिडियो हेर्नुभन्दा अगाडि यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। भन्दै आउनुहोस्, आजको विषयवस्तुतिर लागौँ।
जन्मदर्ताको प्रमाणपत्र लिनको लागि आवश्यक पर्ने कागजपत्रहरूको र आवश्यक प्रक्रियाको विषयमा जानकारी लिनुभन्दा अगाडि हामीले एकदमै बुझ्नुपर्ने कुरा भनेको जन्मदर्ता चाहिँ कस्तो खालको प्रमाण हो त, जन्मदर्ता किन बनाउने, जन्मदर्ता के को लागि बनाउने, के के कुरा आवश्यक पर्छ भन्ने विषयमा जन्मदर्ताको परिचयको विषयमा म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एक नम्बरमा बुझ्नुपर्ने कुरा के हो भने जन्मदर्ता भनेको चाहिँ एउटा कानुनी प्रमाणपत्र हो, जसले चाहिँ जन्मदर्ता बालबालिकाको अस्तित्वको कानुनी प्रमाण हो। अस्तित्व यो एउटा चाहिँ पहिचान दिने एउटा कागज हो। यो कागजले चाहिँ बालबालिका कुन मितिमा कहाँ कसको सन्तानको रूपमा जन्मेको हो भनेर चिनिन्छ। दुई नम्बर भनेको शिक्षा तथा नागरिक सेवा पाउन भनेको चाहिँ विद्यालयमा भर्ना गर्न, छात्रवृत्ति प्राप्त गर्न, नागरिकता लिन, पासपोर्ट बनाउन, सरकारी सेवाहरू पाउन जन्मदर्ता अनिवार्य हुन्छ। अर्को भनेको अधिकारको संरक्षण भनेको चाहिँ जन्मदर्ता नहुने हो भने बालबालिकाले कानुनी रूपमा पहिचान नपाउने भएकोले उनीहरूको शिक्षा, स्वास्थ्य, सम्पत्तिका अधिकार, सामाजिक सुरक्षा जस्ता विषयमा समस्या आउन सक्छ। अर्को चौथो नम्बर भनेको चाहिँ जनसङ्ख्याको तथ्याङ्क राख्नको लागि भनेको चाहिँ देशको योजना, नीति तथा विकास कार्यक्रम बनाउन एकुरेट जनसङ्ख्याको चाहिँ तथ्याङ्क आवश्यक पर्दछ। जन्मदर्ताले त्यस्तो तथ्याङ्क सङ्कलनमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ। अर्को भनेको चाहिँ विवाह तथा सम्पत्ति अधिकारमा सहयोगी भनेको चाहिँ भविष्यमा विवाह दर्ता, उमेर प्रमाण, सम्पत्तिको हक लगायत विभिन्न प्रमाणीकरणको चाहिँ विभिन्न चाहिँ कुराहरूमा चाहिँ जन्मदर्ताको अनिवार्य रूपमा आवश्यकता पर्न सक्छ। त्यसैले जन्मदर्ता चाहिँ यो एकदमै पहिलो आधार हो। जुनसुकै चाहिँ सरकारी कामकाज, जुनसुकै चाहिँ कार्यहरू गर्दाखेरि पहिलो आधार भनेको जन्मदर्ता हो। त्यसैले जन्मदर्ता चाहिँ लिनुको लागि अति आवश्यक पर्दछ। अब आउनुहोस्, जन्मदर्ता लिनको लागि के के कागजपत्र चाहिन्छ त? एक नम्बरमा भनेको चाहिँ नवजात शिशु कहाँ जन्मेको हो त? अस्पतालमा हो कि कुनै स्वास्थ्य संस्थामा, बर्थिङ सेन्टरमा जन्मेको हो कि कहाँ जन्मेको हो, त्यहाँ जन्मेको चाहिँ एउटा कागज हुन्छ, प्रमाणपत्र, त्यो चाहिन्छ। होइन घरमै जन्मेको हो भने चाहिँ खोप कार्ड हुन्छ। खोप कार्ड चाहिँ अनिवार्य हामीले मागेका छौँ, त्यो चाहिन्छ नै, किनभने कुनै न कुनै चाहिँ जन्ममिति उल्लेख भएको कागजपत्र चाहिँ चाहिन्छ नै। दोस्रो नम्बरमा चाहिँ बुवा आमाकै नागरिकता चाहिन्छ। बुवा आमाको नागरिकताको हकमा चाहिँ कस्तो हुन्छ भने बुवाको नागरिकता चाहिँ अनिवार्य चाहिन्छ। आमाको चाहिँ विवाह गरेर नागरिकता नबनाएको हकमा चाहिँ आमाको जन्मदर्ता चाहिँ अनिवार्य रूपमा चाहिन्छ। अर्को भनेको चाहिँ विवाह दर्ताको प्रमाणपत्र विवाहित जोडीको हकमा कतिपय गाउँपालिकाले, कतिपय वडाले चाहिँ अनिवार्य रूपमा माग्न सक्छन्। हाम्रो गाउँपालिकामा चाहिँ यसलाई अनिवार्य रूपमा लिएको चाहिँ छैन। मूलत आवश्यक कागजपत्र भनेको यिनै हुन्। बच्चा कुनै पनि शिशु चाहिँ हस्पिटलमा अथवा स्वास्थ्य संस्थामा जन्मिएको छ भने हस्पिटल वा स्वास्थ्य संस्थाबाट दिएको प्रमाणपत्र र घरमा जन्मिएको छ भने चाहिँ खोप कार्ड, स्वास्थ्य खोप कार्ड अनिवार्य चाहिन्छ र आमा बुवाको नागरिकताको प्रतिलिपि भएपछि, यति भएपछि चाहिँ जन्मदर्ता बन्छ।
जन्मदर्ता लिनको लागि आवश्यक कागजपत्र भनेको यिनै हुन्। जन्मदर्ता चाहिँ 35 दिनभित्रमा गराइसक्नुपर्ने हुन्छ। जन्मदर्ता मात्रै होइन, जुनसुकै घटना दर्ताहरू 35 दिन कटिसकेपछि चाहिँ जरिवानामा पर्छ। म अर्को यहाँहरूलाई महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने 35 दिनभित्र चाहिँ जन्मदर्ता बनाउनु पर्ने हुन्छ, तर कोही कोहीले चाहिँ वर्षौँ के 15-20 वर्ष होइन 35 वर्ष भए पनि जन्मदर्ता बनाएको छैन भने चाहिँ त्यस्तो हकमा चाहिँ के के कागजपत्र चाहिन्छ भन्ने विषयमा पनि म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि उल्लेख गरिएको सम्पूर्ण कागज पत्रहरू तपाईँसँग नहुँदाखेरि, जस्तै हस्पिटलमा अथवा स्वास्थ्य संस्थामा जन्मिएको प्रमाणपत्र, खोप कार्डहरू अथवा चाहिँ कुनै जन्ममिति उल्लेख भएको, जन्ममिति कायम भएको कागजपत्रहरू, प्रमाणहरू तपाईँसँग नहुँदाखेरि, नभएको हकमा चाहिँ तपाईँले जन्मदर्ता कसरी लिने भन्ने विषयमा म यहाँहरूलाई थोरै जानकारी गराउँदैछु। कुनै पनि बच्चा कुनै पनि विद्यालयमा पढेको छ भने विद्यालयमा पढेको चाहिँ एउटा सर्टिफिकेटहरू हुन्छ, कुनै भर्ना भएको चाहिँ एउटा आधारहरू, अभिलेखहरू हुन्छ, विद्यालयबाट एउटा चिठी बनाइदिएको हुन्छ, त्यसको आधारमा पनि जन्मदर्ता बनाउन सकिन्छ। बच्चा चाहिँ पढेको छैन र चाहिँ उसँग अघि भनेको कागजपत्र पनि छैन भने चाहिँ हामीले सरजमिन मुचुल्काको आधारमा पनि हामीले जन्मदर्ता बनाइदिन्छौँ। अब त्यस्तै गरी व्यवहारिसे बालबालिका, आमाबुवा विहीन बालबालिका हकमा छुट्टै व्यवस्था रहेको छ। आमाबुवा विहीन अथवा अनाथ बालबालिकाको हकमा चाहिँ अनाथको रूपमा प्रमाणित कागजपत्र आवश्यक पर्दछ। कुनै पनि गाउँपालिका वा नगरपालिकाले वा वडाले प्रमाणित गरेको अनाथ प्रमाणपत्र, अनाथ भएको चाहिँ प्रमाणपत्र वा सिफारिस चाहिन्छ। यदि कुनै अनाथालयमा बसोबास गरिएको हो भने, अनाथालय अनाथ आश्रममा बच्चा चाहिँ बसेको छ, बसोबास गरिराखेको हो भने चाहिँ अनाथालयको सिफारिस वा प्रमाणपत्र पनि चाहिन्छ। दरखास्त चाहिँ कसले दिने भन्दाखेरि संरक्षक हुन्छ, जुन अनाथ बालबालिकाको संरक्षक गरिराखेको व्यक्ति, उसले चाहिँ दरखास्त दिएर जन्मदर्ताको प्रमाणपत्र लिन सकिन्छ।